नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। दार्चुला जिल्लाको सीमा प्रशासन छिट्टै सञ्चालन गरिने गृहमन्त्री थापा। कानुनी सल्लाहकारको अभावमा स्थानीय तहहरूको कानुन निर्माणमा समस्या। नेपालमा थप 1207 जनामा कोरोना संक्रमण पुष्टि। र दार्चुला जिल्लाको सदरमुकाममा खेल मैदान निर्माण कार्य सुरु। खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्न सहजता हुने भनाई।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा बन्द रहेको सीमा प्रशासन कार्यालय र अन्य सरकारी संरचनाहरू छिटै सुचारू हुने गृहमन्त्री रामबहादुर थापा बादलले बताएका हुन्। शुक्रबार ब्यास गाउँपालिकाको छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नम्बर 50 गुल्मको उद्घाटन तथा नवनिर्मित भवनको शिलान्यास कार्यक्रम सकेर शनिबार दार्चुलामा पत्रकार सम्मेलन गरी उक्त कुरा बताएका हुन्। दार्चुला जिल्लामा 2065 सालबाट अधिकृत स्तरको कर्मचारी खटाइएको भए पनि अहिलेसम्म पनि सीमा प्रशासन कार्यालय ब्यासको छाङ्ग्रुमा बस्न नसकेको भए पनि अब छिटै नेपाल सरकारको उपस्थितिका लागि सीमा प्रशासन कार्यालय सुचारू गर्ने बताएका हुन्। ब्यास क्षेत्रका नागरिकले सरकारको अनुभूति हुने गरी सुरक्षा संयन्त्रको व्यवस्थापन गरिएको र अब छिटै सीमा प्रशासन कार्यालय पनि सुचारू गर्ने तयारी रहेको गृहमन्त्री थापाले बताएका हुन्। ब्यास क्षेत्रका नागरिकको व्यवस्थापनका लागि विशेष क्षेत्र घोषणा गरी शिक्षा, स्वास्थ्य र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्ने गृहमन्त्री थापाले बताउनुभयो।
पक्कै पनि त्यहाँका स्थानीय जनताको निम्ति मात्र नै देशकै निम्ति पनि एउटा ठुलो त्यो स्रोत एउटा बन्न सक्छ भन्ने अब हाम्रो ठहर छ। त्यस कारण हामी त्यो अध्यागमन कार्यालय पनि हामी त्यहाँ छिटै स्थापना गर्छौँ। अब यहाँ हामी फर्किसकेपछि यो सम्बन्धमा आवश्यक हामीले निर्णय गरेर त्यहाँ हामी अध्यागमन कार्यालय पनि हामी निर्माण गर्छौँ। त्यस्तै त्यहाँको एउटा समस्या हामीले त्यहाँ देख्यौँ, सञ्चारको पनि त्यहाँ समस्या छ। त्यहाँ फोन लाग्दैन, यो सिडिएमएको अलिअलि त्यहाँ टावर रहेछ त्यहाँ, तर चाहिँ त्यसले पनि अझ राम्रोसित टिप्दो रहेछ। त्यस कारण त्यहाँ छिटै नै हामीले एउटा अर्को टावर चाहिँ त्यहाँ स्थापना गर्ने प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ। त्यो अलि विशेष त्यहाँका जनताहरूको माग, यसलाई विशेष क्षेत्र घोषणा गरियोस् भन्ने पनि छ। त्यस कारण हामीले विशेष व्यवस्था त्यहाँका जनताहरूको शिक्षा स्वास्थ्यको निम्ति पनि गर्ने र विद्यार्थीहरूलाई छात्रवृत्ति गर्ने र उनीहरूलाई चाहिँ रोजगारीमा विभिन्न तहमा स्थिति अनुसार चाहिँ उनीहरूले चाहिँ आरक्षणको पनि व्यवस्था गर्ने त्यहाँका जनताहरूको, किनभने उतापट्टिको साइडमा भारतीय क्षेत्रले चाहिँ त्यहाँ उनीहरूलाई आरक्षण दिएको छ त्यहाँका जनताहरूको निम्ति भन्ने त्यहाँ बुझिएको छ। त्यस कारणले त्यहाँका जनताहरूलाई हामीले हाम्रो नेपालको साइडबाट पनि त्यहाँका जनताहरूको विशेष व्यवस्था गर्नुपर्ने देखिएको छ र हामीले हिजो त्यहाँ जनताहरूलाई हामीले एउटा प्रतिबद्धता।
त्यसैगरी दार्चुला जिल्लाबाट निर्वाचित सङ्घीय सांसद गणेशसिंह ठगुनाले पहिलो पटक भारतले अतिक्रमण गरेको भूमि नजिक राज्यको उपस्थिति गराएको र सरकारी अधिकारीहरूले अनुगमन निरीक्षण गर्दा धन्यवाद दिएका छन्। अहिलेसम्म कुनै पनि मन्त्रीले स्थलगत रूपमा छाङ्ग्रुको भ्रमण गरेको थिएन। मन्त्री नेतृत्वको टोली उच्च स्तरीय छाङ्ग्रु ब्यासको भ्रमणले सकारात्मक सन्देश दिएको र दार्चुलेली जनताको तर्फबाट दार्चुला जिल्लाबाट निर्वाचित सांसद ठगुनाले धन्यवाद ज्ञापन गरेका छन्।
हामीले हाम्रो देशको समृद्धिको साथसाथै देशको भौगोलिक अखण्डता र सीमामा रहेका जनताहरूको समस्यालाई समाधान गर्दै हाम्रा कार्यभारहरूलाई अगाडि बढाउनुपर्छ। मैले आजको यस छोटो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई, जसले आफ्नो अमूल्य समय राष्ट्रिय स्तरमा अत्यन्त कार्यव्यस्तताका बावजुद पनि यो सीमावर्ती जिल्ला दार्चुलाको र दार्चुलाको पनि सीमावर्ती ठाउँ ब्यासको भूगोलको बारेमा चिन्ता लिई आफ्नो अमूल्य समय दिनुभएकोमा म यहाँ उहाँहरू सबैलाई यो जिल्लाको जनप्रतिनिधिको नाताले हार्दिक स्वागत अभिवादन।
दार्चुला जिल्लाका स्थानीय तहहरूमा कानुन विज्ञको अभावले कानुन निर्माणमा समस्या हुने गरेको बताएका छन्। शनिबार प्रदेशसभा विधान तथा प्रदेश मामिला समितिको आयोजनामा शनिबार प्रदेशसभा विधान तथा प्रदेश मामिला समितिको आयोजनामा दार्चुलामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले उक्त कुरामा जोड दिएका हुन्। स्थानीय तहहरूको कानुनको निर्माण प्रक्रिया र कानुन कार्यान्वयनका विषयमा सुझाव सङ्कलनका लागि दार्चुलाका 9वटै स्थानीय तहहरूका नगर तथा गाउँपालिकाका प्रमुखहरूको सहभागितामा कार्यक्रमको आयोजना गरिएको थियो। प्रदेश सरकार र स्थानीय सरकारको निर्माण गरेका कानुनहरू बाजिने तथा एक अर्काको हित विपरीत कानुन बन्न सक्ने भएकाले प्रदेश सरकारले स्थानीय तहहरूसँग छलफल गरी सबैको हितमा कानुन बनाउन कार्यक्रमको आयोजना गरिएको विधान तथा प्रदेश मामिला समितिका संयोजक माननीय नेपालु चौधरीले बताएका हुन्।
प्रदेश सभामा दुईवटा विधेयक छलफलका क्रममा छ। वास्तवमा यो संहिता हाम्रो देशमा आइसकेपछि हामीले संहिता कार्यान्वयन गर्ने चरणमा पहिलो कुरा कानुन नै निर्माण गर्नुपर्ने हाम्रो प्रदेश सरकारको दायित्व भएको कारणले हामीले स्थानीय सरकारलाई यही कानुनहरूलाई आधार मानेर स्थानीय तहहरूले पनि कानुन निर्माण गर्नुपर्ने भएको कारणले हामीले बनाएका 42वटा कानुनले तपाईँहरूलाई कानुन बनाउने कुरामा केही कठिनाइ, केही बाधा, केही समस्या छ भने तपाईँहरूसँग हामी त्यो सुझाव लिन आएको, खास गरी।
सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा पुगी स्थानीय तहहरूले निर्माण गरिरहेका कानुन र नीति निर्माणका बारेमा सहकार्य गरी अबका दिनमा सबै तहलाई समावेश हुने गरी नीति बनाएर कानुनलाई पनि कार्यान्वयनमा ल्याउन सबैले सहयोग गर्न आवश्यक रहेको सुदूरपश्चिम प्रदेश सभा सदस्य वीरमान चौधरीले बताउनुभयो।
एउटा कानुन बनाउने बेला तपाईँहरूले हामी सबै कानुनको विज्ञ छैनौँ, कानुनको जानकार छैनौँ। त्यो कानुनको जानकार र विज्ञ राख्न पाउने हामीले बनाइदिन्छ। त्यो तपाईँहरूले ऐनहरू अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो हामीले गर्दैछौँ। त्यसपछि अर्को के गर्दैछौँ भन्दाखेरि त्यो भएन भने कुनै वार्ड अध्यक्षको नेतृत्वमा तपाईँले त्यो समिति होला, तपाईँले कुनै बनाउनु भएको होला, तर त्यसमा अझ हामीले फ्लेक्जिबल गरिदिएका छौँ। त्यसमा के गर्दैछौँ भने पालिकाले, नगरपालिका र गाउँपालिकाले चाहेको हकमा यसले चाहिँ फेरि विज्ञको नेतृत्वमा पनि समिति बनाउन पाउँछ। त्यसमा अझ के गर्दैछौँ भने वाडा वाडासम्म सुझाव लिने पनि सक्छ है। आवश्यकता कुन कुन कुनै विधेयकहरूको, कुनै ऐनहरूको स्थानीय तहले आवश्यकता ठान्यो भने वाडाहरूमा पनि गएर जस्तै तपाईँहरूसँग हामी आयौँ, यसै तपाईँहरू जान पाउनु भनेर बाध्यता गर्छौँ। र समिति कति बनाउने के बनाउने भनेर 5वटा समितिको अवधारणा हामीले राखेका छौँ। बाँकी आवश्यकता अनुसार चाहिँ सम्बन्धित सभाले पारित गरे अनुसार पनि हुन्छ।
स्थानीय तहको कानुन निर्माण प्रक्रिया र कानुन कार्यान्वयनको अवस्थाका बारेमा सुझाव सङ्कलनका लागि प्रदेशसभा विधान तथा प्रदेश मामिला समितिको टोली दार्चुला पुगेको थियो। शनिबार दार्चुला जिल्लाका 9वटै स्थानीय तहका पदाधिकारीहरूको सहभागिता रहेको थियो। दार्चुला जिल्लाका स्थानीय तहहरूमा कानुन निर्माणका लागि कानुनको बारेमा ज्ञान भएको व्यक्ति नहुँदा प्रदेश र सङ्घीय सरकारको कानुनसँग बाझ्ने समस्या भएको गाउँपालिका अध्यक्षहरूको भनाइरहेको थियो। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्न परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 77 11 46। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त।
महाकाली नगरपालिका वडा नम्बर 4 तिङ्करखेडा दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्।
मनले रोजे जस्तो, फैसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गएको 24 घण्टामा 1207 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,019 जनाको PCR परीक्षण गर्दा 1207 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 71,821 पुगेको छ। यस्तै गएको 24 घण्टामा 1147 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। कोरोना संक्रमण मुक्त हुनेको संख्या 53,013 जना पुगेको छ। नेपालमा अब 18,341 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 224 जना आइसोलेसनमा र 27 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यस्तै गएको 24 घण्टामा 8 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 467 पुगेको छ। जिल्ला सदरमुकाम दार्चुलामा रहेको महाकाली नगरपालिकाले खेल मैदान निर्माण कार्य सुरु गरेको छ। 2070 सालमा आएको विनाशकारी बाढीका कारण जिल्ला सदरमुकाममा रहेको एकमात्रै खेल मैदान र कबड हल बाढीले बगाएपछि क्षेत्रीय जिल्ला स्तरीय खेलकुद सञ्चालन गर्न समस्या हुने गरेको थियो। महाकाली नगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 4 मा खेल मैदान निर्माण कार्य सुरु भएको हो। रु 20 लाख रुपियाँ विनियोजन गरी खेल मैदान निर्माण कार्य सुचारू गरिएको महाकाली नगरपालिकाका नगर प्रवक्ता पुष्करराज जोशीले जानकारी दिनुभएको छ। जिल्ला सदरमुकाममा रहेको एकमात्रै खेल मैदान बाढीले बगाउँदा खेलकुदका कार्यक्रम गर्न समेत समस्या भएको थियो। स्थानीय तहका खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न हालसम्म समस्या पर्दै आएकाले महाकाली नगरपालिकाको वडा नम्बर 4 डुम्पानी क्षेत्रमा महाकाली नगरपालिकाले खेल मैदान निर्माण गरिरहेको नगर प्रवक्ता पुष्करराज जोशीले बताउनुभयो।
आज आएर मुख्य यसको सरोकारवाला समुदाय निरौला समुदायको विशेष सहयोगमा उहाँहरूसँगको विशेष छलफलपछि उहाँहरू पनि सहमत भइसके पछाडि हामी आज यो खेल मैदान निर्माण गरिरहेका छौँ। यसले नगर क्षेत्रभित्रका सँगसँगै जिल्लाभरिका खेलाडीहरूलाई एउटा खेल्ने एउटा स्थान यो हुनेछ र यसले खेल प्रतिभा विकास गर्न यसले पक्कै नै मद्दत पुर्याउनेछ भन्ने विश्वास हामी लिएका छौँ। नगरपालिकाको लगानी छ यसमा र मुख्य गरी निरौला समुदायको योगदान छ। उहाँहरूको योगदान, उहाँहरूको सहयोगको कारणले आज नगरपालिकाले यो खेल मैदान यहाँ सुरु गरेको छ।
दार्चुला जिल्लामा खेल मैदान नहुँदा जिल्ला खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्न नसकिएकाले अबका दिनमा महाकाली नगरपालिकाले निर्माण कार्य सुरु गरेको खेल मैदानमा पालिका, जिल्ला र प्रदेश स्तरीय खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्न सहज हुने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष नारायण दाहालले बताउनुभयो।
यो फिल्डको लागि हामी 2072 सालबाट लागिरहेका छौँ। अनि बिचमा विघ्न बाधा भएको हुनाले नबनाउन सकियो, तर यो बन्नु सबभन्दा ठुलो कुरो हो, किनभने यहाँका युवाहरूले खेल्न चाहिँ कुनै ट्रेनिङ गर्न पनि यहाँ नपाउने, त्यो हुनाले उनीहरूले टाढा जानुपर्ने। हामीले खेलकुदको अध्यक्ष भएको नाताले म कुनै प्रोग्राम राख्न पनि यहाँ फिल्ड नहुने, गोकुले जानुपर्ने, बलाँ जानुपर्ने, अवस्था भएको हुँदा यो खेलकुद निर्माण गर्नलाई जुन यो फिल्ड निर्माण गर्नको लागि निरौला समुदायले दिनुभएको छ, उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र आउने युवा पिँढीहरूलाई यो फिल्डले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नेछ। यसै क्रममा हाम्रो फिल्ड नहुँदा पनि क्षेत्रीय प्रतियोगितामा हामी आफू अध्यक्ष भएको नाताले मैले क्षेत्रमा एउटा यहाँ क्षेत्रीय भलिबल राखेको हौँ, फिल्डको अभाव हुँदाहुँदै पनि। अब यो फिल्ड निर्माण भइसकेपछि हाम्रा यो स्तरमा राष्ट्रिय क्षेत्रीय स्तरका जिल्ला स्तरका प्रतियोगिता हामी अवश्य गराउनेछौँ।
दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। दार्चुला जिल्लाको सीमा प्रशासन छिट्टै सञ्चालन गरिने गृहमन्त्री थापा। कानुनी सल्लाहकारको अभावमा स्थानीय तहहरूको कानुन निर्माणमा समस्या। नेपालमा थप 1207 जनामा कोरोना संक्रमण पुष्टि। र दार्चुला जिल्लाको सदरमुकाममा खेल मैदान निर्माण कार्य सुरु। खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्न सहजता हुने भनाई। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।